हरि ओम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे। हामीहरू हरेक वर्ष आश्विन महिनाको कृष्ण पक्षलाई पितृपक्षका रूपमा लिने गर्दछौँ। पक्कै पनि मानिस जन्मिँदा तीनवटा ऋण लिएर जन्मिएको हुन्छ, देव ऋण, पितृ ऋण अनि ऋषि ऋण। हामी देव ऋण तिर्नको लागि भगवानको सेवा पूजा गर्ने, विभिन्न समयमा यज्ञ अनुष्ठानहरू गरेर त्यो देव ऋणलाई हामी चुक्ता गरिरहेका हुन्छौँ। अनि ऋषि ऋण चुक्ता गर्नको लागि हामी जनै पूर्णिमाको दिन, श्रावण शुक्ल पूर्णिमाको दिन विशेष गरी ऋषिहरूलाई स्मरण गरेर, ऋषिहरूको सम्मान गरेर, ऋषिहरूलाई सम्झना गर्दै अनि ऋषि पञ्चमीको दिन ऋषिहरूको पूजा गर्दै हामी ऋषि ऋण चुक्ता गरिरहेका हुन्छौँ। त्यसैगरी पितृ ऋण चुक्ता गर्नको लागि हाम्रो वैदिक सनातन पद्धतिमा आश्विन कृष्ण पक्षको जुन समय रहेको छ त्यो समयलाई पितृपक्षका रूपमा पितृहरूप्रति समर्पित हुँदै हामीहरूले त्यो पितृ ऋण चुक्ता गरिरहेका हुन्छौँ, त्यो प्रयत्न गरिरहेका हुन्छौँ। पक्कै पनि अहिलेको समय पितृपक्ष चलिरहेको समय छ। हरेक वर्ष आश्विन महिनाको कृष्ण पक्षलाई पितृपक्ष पनि भनिएको छ। त्यस पक्षमा आफ्नो पितृको मृत्यु तिथिमा गरिने श्राद्ध नै सोह्र श्राद्ध हो। पितृपक्ष जसलाई हामी सोह्र श्राद्ध पनि भन्ने गरिएको छ। जसरी नवदुर्गामा भगवतीको उपासना गरिन्छ, शिवरात्रिमा भगवान शंकरको, भगवान शिवको उपासना गरिन्छ, रामनवमीमा भगवान रामको उपासना गरिन्छ, त्यसै गरी कृष्ण जन्माष्टमीमा भगवान कृष्णको उपासना गरिन्छ। ठिक त्यस्तै गरेर आश्विन महिनाको पितृपक्षमा हामी पितृहरूको उपासना गरिन्छ। पार्वण श्राद्धमा पितृलाई भोजन उपलब्ध गराउने गरिन्छ भने त्यो किन गरिन्छ त भन्दा पितृहरूबाट हामीहरूले आशीर्वाद लिनको लागि। भनिन्छ नि, भाग्यले दिएको कुरा, भगवानले दिएको कुरा पनि यदि हामीले पितृलाई खुसी बनाउन सकेनौँ भने, पितृहरूप्रति हामी श्रद्धा भाव व्यक्त गरेर हामीले आशीर्वाद लिन सकेनौँ भने पितृहरूले हरण गरेर लैजान्छन् भन्ने मान्यता रहिआएको छ। भगवानले दिएको कुरालाई पनि पितृहरूले हरण गरेर लैजान्छन्। त्यसकारण पनि यो पितृपक्ष निकै महत्त्वपूर्ण छ। पितृहरूप्रति गरिने जुन श्राद्धादि कर्महरू छन् ती असाध्यै महत्त्वपूर्ण छन् भन्न सजिलै छ, सकिन्छ। विष्णु पुराण, गरुड पुराण, कूर्म पुराण लगायतका विभिन्न धार्मिक पुराणहरू, ग्रन्थहरूमा यो पितृहरूको सम्मान कसरी गर्ने त, श्राद्ध कसरी गर्ने, यसका विधि विधानहरूको बारेमा निर्क्योल गरिएको छ। व्यापक रूपमा चर्चा परिचर्चा समेत गरिएको छ। जसले एकाग्र भएर श्रद्धापूर्वक भक्तिपूर्वक आफ्ना पितृहरूको सम्झना गर्छ, पितृ श्राद्धादि कर्महरू गर्दछ, उसलाई यस लोकमा भुक्ति, परलोकमा मुक्ति, भुक्ति मुक्तिको कुनै कमी हुँदैन। यस अर्थमा पनि हामीले पितृहरूको सम्मान गर्नको लागि चुक्नु हुँदैन भन्ने कुरा विभिन्न शास्त्र पुराणहरूले गरेका व्याख्याहरूबाट हामी थाहा पाउँछौँ। अब यो श्राद्ध कसरी गर्ने, कहाँ गर्ने भन्ने विषयमा म संक्षिप्तमा थोरै कुराहरू राख्न चाहन्छु। श्राद्ध आफ्नै घरमा गर्नुपर्छ। अर्काको घरमा श्राद्धादि कर्म गर्न निषेध गरिएको छ। अनि श्राद्धमा तीनवटा वस्तु अत्यन्त पवित्र मानिन्छन्। हामीलाई थाहा छ, श्राद्धमा तीनवटा वस्तु अत्यन्त पवित्र मानिन्छन्। के के हुन् त भन्दा छोरीको छोरा भनेको नाति, छोरीको छोरा नाति अत्यन्त पवित्र मानिन्छ। दिनको आठौं भाग त्यो समय पितृहरूलाई स्मरण गर्नको लागि, पितृ कार्य गर्नको लागि दिनको आठौं भाग अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यस्तै अर्को तेस्रो नम्बरमा के रहेको छ? कालो तिल। कालो तिललाई पनि पितृपक्षमा अथवा श्राद्धादि कर्महरू गर्दाखेरि अत्यन्त पवित्र वस्तुका रूपमा लिएको छ। अनि श्राद्धमा तीनवटा कुरा फेरि प्रशंसनीय छन्। के के कुरा प्रशंसनीय छन् त भन्दा बाहिरी र भित्री शुद्धता, हामी शरीरको शुद्धता पनि चाहियो, अनि आन्तरिक अन्तस्करणको शुद्धता, मनको शुद्धता पनि त्यत्तिकै अनिवार्य छ। यो प्रशंसनीय छ। जो बाहिरी रूपमा शारीरिक रूपमा शुद्धता छ अनि अन्तस्करणमा पनि उसको मन हृदयहरू पवित्र छ भने त्यो अत्यन्त प्रशंसनीय छ। त्यस्तै क्रोध गर्नु हुँदैन। पितृपक्ष, समग्र यो पितृपक्षमा हामीमा रिस क्रोधहरू सकेसम्म हामीले ल्याउनु हुँदैन, त्यसलाई टाढा लैजानुपर्छ, टाढा भगाउनुपर्छ। हुन त सधैँ रिस क्रोधहरू हाम्रा शत्रु हुन्, यद्यपि पितृपक्षमा आफूले पितृहरूको सम्मान गर्ने दिनमा रिस क्रोधहरू मनमा आउनु हुँदैन, आएन भने यो अत्यन्त प्रशंसनीय छ। त्यस्तै हतार नगर्ने, ए छिटो छिटो सकायो, यता गयो उता गयो, आज त मेरो पितृ श्राद्ध छ, मैले श्राद्ध सकेर कहीँ जानु छ, के गर्नु छ, हामी हतारमा हुन्छौँ। पक्कै पनि यो एक दिन पितृहरूलाई सम्झना गर्ने जुन तपाईँको आफ्नो पितृहरूको जुन श्राद्ध गर्ने, पितृहरूको नाममा श्राद्ध गर्ने दिन रहेको छ, त्यो दिन कदापि हतार नगर्नुहोस्। यो जिन्दगी कति दिन हतार गरेर चल्ने हो, त्यसकारण त्यो हतार नगर्ने जुन प्रवृत्ति छ त्यो पनि असाध्यै प्रशंसनीय छ। अनि श्राद्धकालमा हामीले के गर्नुपर्छ त भन्दा श्रीमद् भगवद् गीता।